हेलो एभ्रिवान, आज क्लास 9 को इन्डिसियसको नेक्स्ट पार्टमा छौँ हामी। यसमा चाहिँ हामी क्वेसन नम्बर 6 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 6मा चाहिँ के छ भन्दाखेरि 3 को पावर x plus 1 plus 3 को power x whole to the power 4 into 3 को power x is equals to 1 छ। प्रुभ गर्नु छ हामीले। अनि चाहिँ एलएचएस लियौँ हामीले। एलएचएस हामीसँग यो छ। अब यसमा पावर प्लस छ भने चाहिँ हामीले ब्रेकडाउन गऱ्यौँ। 3 को पावर एक्स इन्टु, जस्तै बेस एउटै छ भने पावर एड हुने यो हाम्रो प्लस भने चाहिँ इन्टु 3 को पावर 1 प्लस 3 को power x whole power 4 into 3 को पावर एक्स। अब यहाँ प्लस छ भने चाहिँ हामीले यस र यो कमन लियौँ, 3 को पावर एक्स टाइम्स यहाँ 3 को पावर एक्स इन्टु 3 को पावर 1 थियो, यो आइसक्यो भनेपछि यहाँ के बाँकी रह्यो भने 3 को पावर 1 प्लस 3 को पावर एक्स आइसक्यो भनेपछि प्लस 1 बाँकी रह्यो। 4 इन्टु 3 को पावर एक्स भयो। 3 को पावर एक्स 3 को पावर एक्स काट्यो, 3 को पावर 1 भनेको 3 प्लस 1 को 1 अपन 4, 3 प्लस 1 भनेको 4 अपन 4, 4 4 काट्यो 1 भने चाहिँ हाम्रो आरएचएस आइहाल्यो। LHS equal to RHS prove भयो। अनि त्यो चाहिँ हामी क्वेसन नम्बर बी भनेपछि क्वेसन नम्बर बीमा हामीसँग के छ भन्दाखेरि 5 को power n plus 2 minus 5 को power n whole power 24 into 5 को पावर एन भयो। भने चाहिँ हामीसँग यसलाई पनि ब्रेकडाउन गर्छौँ हामी। 5 को पावर एन इन्टु 5 को पावर स्क्वायर माइनस 5 को पावर एन 24 इन्टु 5 को पावर एन। अनि यो नि 5 को पावर एन, यो नि 5 को पावर एन भनेपछि 5 को पावर एन कमन आयो। यहाँ के बाँकी रह्यो भने 5 को स्क्वायर माइनस 1 बाँकी रह्यो। यो त गइसकेको छ भनेपछि अपन 24 इन्टु 5 को पावर एन, 5 को पावर एन 5 को पावर एन काट्यो भने चाहिँ हाम्रो 5 को स्क्वायर भनेको 25 माइनस 1 भनेपछि 24 अपन 24 भयो। भनेपछि हाम्रो कति आउने भयो? 1 आउने भयो आरएचएस। भनेपछि हाम्रो LHS equal to RHS prove भइहाल्यो। त्यसै गरी सीमा पनि हामीसँग त्यही छ, 7 को पावर 2p plus 1 छ भने चाहिँ हाम्रो 7 को पावर 2p plus 1 minus 3 को पावर 3 ए 3 को 3 भइहाल्यो इन्टु 49 को पावर पी छ भनेको 49 भनेको हाम्रो 7 को स्क्वायरको पावर पी भयो। भनेपछि ट्वाइस पी प्लस 1 छ भने चाहिँ हामीले ब्रेकडाउन गऱ्यौँ, 7 को पावर पी इन्टु 7 को पावर 1 माइनस 3 इन्टु 7 को पावर ट्वाइस पी भइहाल्यो होल अपन 4 इन्टु यो 49 को नै हाम्रो 7 को स्क्वायरको पावर पी भइहाल्यो, 2 इन्टु पी भनेको हाम्रो ट्वाइस पी भइहाल्यो। अब यहाँ नि 7 को पावर 2p, यहाँ नि 7 को पावर 2p, किनकि बिचमा माइनसले सेपरेट गरे त्यही भएर हामीले कमन तान्यौँ। अनि यसमा यो गइसकेको छ भने चाहिँ 7 को पावर 1 बाँकी रह्यो माइनस यो दुइटामा यो गइसकेको छ भने चाहिँ 3 बाँकी रह्यो। तलपट्टि मल्टिप्लाई छ, कमन लिनु परेन। 4 इन्टु 7 को पावर ट्वाइस पी हो, 7 को पावर ट्वाइस पी 7 को पावर ट्वाइस पी काट्यो, 7 को पावर 1 भने 7 माइनस 3 भयो, 7 माइनस 3 भनेको 4 अपन 4, 4 4 काट्यो 1 आयो। चाहिँ LHS equal to RHS prove भइहाल्यो। त्यसै गरी हामीसँग डीको पावर 6 को power m plus 2 minus 6 को पावर एम छ भनेपछि यसलाई पनि ब्रेकडाउन गऱ्यौँ हामीले, 6 को पावर एम इन्टु 6 को पावर स्क्वायर माइनस 6 को पावर एम भयो होल अपन 6 को पावर एम इन्टु 6 को पावर 1 माइनस 6 को पावर एम भइहाल्यो। 6 को पावर एम 6 को पावर एममा 6 को पावर एम कमन आयो टाइम्स यो दुईटामा 6 को पावर एम आइसक्यो भने चाहिँ 6 को स्क्वायर भयो माइनस यहाँ केही पनि छैन भने 1। अब यसमा पनि तलपट्टि माइनस छ भनेपछि यसबाट पनि कमन लियौँ यो दुईटा, भनेपछि 6 पावर एम कमन आयो, 6 1 6 को पावर 1 माइनस 1 बाँकी रह्यो, 6 को पावर एम 6 को पावर एम काट्यो, 6 को स्क्वायर भनेको 36 माइनस 1, 6 को पावर 1 भनेको 6 भइहाल्यो माइनस 1, 36 माइनस 1 भनेको 35, 6 माइनस 1 भनेको 5 भनेपछि 5 1 छ 5 7 छ 35 भनेपछि हाम्रो 7 आइहाल्यो। त्यसै गरी हामीसँग क्वेसन नम्बर ईमा के छ भने 7 को power n plus 2 plus 4 into 7 को पावर एन होल पावर 7 को power n plus 1 into 8 minus 3 को पावर 7 पावर एन। भनेपछि यसलाई पनि हामीले ब्रेकडाउन गऱ्यौँ, 7 पावर एन इन्टु 7 को स्क्वायर 4 7 एन, तलपट्टिको पनि ब्रेकडाउन गऱ्यौँ इन्टु 8 छँदैछ माइनस 3 इन्टु 7 को पावर एन। यसमा 7 power n 7 power n 7 power n common आयो, यो दुइटामा यो आयो भने चाहिँ 7 को स्क्वायर बाँकी रह्यो प्लस 4, यसमा पनि यो दुइटा कमन आयो भने चाहिँ यहाँ के बाँकी रह्यो 7 को पावर 1 इन्टु 8 बाँकी रह्यो भनेपछि यहाँ बाँकी रह्यो माइनस 3, यो दुइटा काट्यो 7 को स्क्वायर 49 प्लस 4 भनेको हाम्रो प्लस 4 हाल्यो, 7 को पावर 1 भने 7 8 जस 56 माइनस 3 गर्दा 53 आयो, 49 प्लस 4 भनेको 53, 53 बाई 53 भनेको 1 भयो भने चाहिँ हाम्रो आरएचएस 1 छँदैछ, LHS equal to RHS prove भयो। त्यसै गरी एफ नम्बरमा हामीसँग 5 को पावर ए प्लस 3 छ, यसलाई पनि ब्रेकडाउन गऱ्यौँ, ए इन्टु 5 को power 3 minus 55 as it is, ए 5 को पावर ए माइनस 1 छ, 5 को पावर ए इन्टु 5 को पावर माइनस 1, यसलाई मुनि राख्दा पनि हुन्थ्यो, अहिले हामीले यतिकै राख्यौँ है त। अनि त्यसपछि 5 को पावर ए इन्टु 5 को पावर 2 प्लस 89 भनेको 89 इन्टु 5 को पावर ए भइहाल्यो। भनेपछि हाम्रो 5 को पावर ए 5 को पावर एमा 5 को पावर ए कमन आयो टाइम्स, अब यो दुईवटा यो माइनस भन्दा यतापट्टि हाम्रो यो दुईवटा छ। यसमा यो आइसक्यो भने चाहिँ फाइभको पावर क्युब बाँकी रह्यो, माइनस यो तिनवटामा हाम्रो यो आइसक्यो भने चाहिँ 55 इन्टु फाइभको पावर माइनस वान बाँकी रह्यो। त्यसै गरी फाइभको पावर ए, फाइभको पावर एमा फाइभको पावर ए आयो। अब फाइभको पावर स्क्वायर प्लस 89 भयो। फाइभको पावर ए, फाइभको ए काट्यो, फाइभको क्युब भनेको हाम्रो 125 माइनस फाइभ इन्टु फाइभको पावर माइनस वान भनेको वान बाई फाइभ भयो। भनेपछि फाइभको स्क्वायर भनेको 25 प्लस 89 चाहिँ 125। यो फाइभले 55लाई कट डाउन गर्दा 11 आयो। भनेपछि 125 minus 11 upon 25 plus 89 भनेपछि हाम्रो 125 माइनस 11 भनेको हाम्रो 114, 25 प्लस 89 भनेको हाम्रो 114 आइहाल्यो। अनि हाम्रो भनेपछि यो कट डाउन गर्दाखेरि वान आउँछ। त्यसै हामी चाहिँ क्वेसन नम्बर 7 हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.